नमस्कार, म चाहिँ मोहनराज कार्की। यहाँ चाहिँ म हाम्रो यो थाक्रे गाउँपालिका वडा नम्बर 8 मा चाहिँ विगत 5 वर्षदेखि सिताके च्याउ र माउरी पालन गर्दै आइरहेको छु।
कति घार छ माउरी च्याउ, कति जति उत्पादन हुन्छ हजुरको एकचोटिमा?
च्याउ चाहिँ अहिले अलि बिग्रेको कारणले अलि थोरै छ उत्पादन।
हजुर।
अनि माउरी चाहिँ हाम्रो लगभग 50 घार छ, वर्षमा त्यही 400-500 किलो मह उत्पादन हुन्छ।
अनि बजारहरू सबै राम्रो छ है?
बजार राम्रो छ, बजार एकदम सबै अब अर्डर पुर्याउनै सकेको छैन। माउरी पनि अब लोकल माउरी हो, हाम्रो स्थानीय जातको लोकल माउरी, महको एकदम राम्रो डिमान्ड छ।
हजुर।
अब च्याउ त झन् त्यसमाथि भइ नै गयो, च्याउ त झन् राम्रो चिज। अब यो त धेरै नै छ, यो विदेशमा पनि छ बजार, हाम्रो नेपालमै पनि गाउँमै पनि पुर्याउन सकेको छैन।
हजुरले चाहिँ यहीँ बेचेर पुर्याउन सक्नु भएको छैन है?
हजुर हजुर, ए बजारको लागि चाहिँ कुनै पनि चिज समस्या छैन।
हजुर। अनि अब हजुर त हेर्दा भर्खरकै देखिनुहुन्छ होइन, तपाईँहरू जस्तो मान्छेहरूलाई चाहिँ अब यो अलि नेपालमा केही हुँदैन, बाहिर जानुपर्छ भन्ने हाम्रो एक खाले चलन छ। हजुर चाहिँ कसरी यस्तो व्यवसायमा आउनुभयो?
अब विदेश जाने भन्ने चाहिँ कस्तो छ भने एकचोटि अब हाम्रो नेपालीहरूले खासै केही सिकेको ज्ञान अब सरकारी तर्फबाट छैन। अब जाने मान्छेलाई जाँदा राम्रो, कमाएर ल्याएर फेरि यहीँ एकैचोटि गर्छु भन्दा नि सबैसँग पुँजी नहोला। विदेश गएर कमाएर ल्याएर चाहिँ नेपालमा यसो यो गर्छु भन्न चाहिँ अब हुने चिज हो। अब नेपालमै गर्छु भनेर पहिले फर्स्टबाट चाहिँ सबैलाई नसक्लान्, पुँजी नहोला होइन।
हजुर। हजुर।
अब आएपछि गर्न सकिन्छ यस्ता कामहरू व्यावसायिक रूपमा, अब जे गर्दा नै हुन्छ।
तपाईँले चाहिँ सुरुमै तालिमहरू लिएर यो काम सुरु गर्नुभएको हो कि तपाईँको पहिले परिवारको यो व्यवसाय थियो र यसलाई नै निरन्तरता दिइरहनु भएको हो कि के हो?
यो चाहिँ मेरो कस्तो हो भन्दाखेरि अब नेपालमा बसेर अब जबै गरेर त त्यस्तो धेरै स्यालेरीहरू छैन, अब परिवार पाल्नै कठिन छ गरी जागिर खाइरहेको मान्छेहरूलाई पनि।
हजुर।
अनि होइन अलिकति अब कृषि गर्दा नि के गर्ने त, अलिकति हाई भ्यालु चिज चाहिँ गऱ्यो भने अलिक सहज होला। अब धान मकै नै रोपेर त परिवार पाल्न सकिने स्थिति छैन नेपालमा, त्यही भएर अलिकति अब काम पनि हुने र आम्दानी पनि हुने खालको चाहिँ बिजनेस हेर्दाखेरि यो चाहिँ अलिकति स्कोप पनि देखियो, मार्केट पनि छ, पैसा पनि छ, अनि त्यही भएर यो व्यवसायमा लागेको।
हजुर। आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ है?
अब सन्तुष्ट त अब अहिले अलिकति गरे अनुसारको त भएको छैन।
हजुर।
अब गरे अनुसारको त धेरै हुनुपर्ने हो, आम्दानी पनि धेरै हुनुपर्ने हो। अलिकति बिग्रेर त्यस्तै अब अलिकति प्राविधिक गडबडीले बिग्रेर अहिले भइरहेको छैन।
हजुर। प्राविधिक गडबडी भन्नुभयो, के समस्या आयो? अनि यस्तो अब अहिले गाउँपालिकाले पनि प्रत्येक ओडामा कृषि प्राविधिक राख्नेदेखि लिएर कृषि गर्ने मान्छेहरूलाई चाहिँ सहुलियत अनुदानको कुराहरू आइरहेछ नि त, हजुरले चाहिँ त्यसलाई उपयोग गर्नुभएको छ कि छैन, सहयोगहरू पाउनु भएको छ कि छैन?
अब गाउँपालिकाको तर्फबाट चाहिँ छैन, गाउँपालिकाको तर्फबाट हाम्रो यहाँ माउरीमा पनि छैन, अब प्राविधिकहरू छैनन् सायद।
हजुर।
अब घारहरू माउरी बाँडेको चाहिँ सुनेको छ, तर त्यो एक दुई घार दिएर त्यो ज्ञान नदिकन दिएको चाहिँ केही उपलब्धि भएको जस्तो लागेन, त्यो चाहिँ वेस्टेज हो गाउँपालिकाको पैसा।
हजुर।
अब तालिम दिएर व्यावसायिक रूपमा गरायो भने चाहिँ सबै प्रविधि दिएर अब स्रोत साधन दिएर गरायो भने चाहिँ अब कृषकलाई पनि फाइदा होला, देशलाई पनि फाइदा होला, पालिकालाई पनि राम्रो होला। तर त्यो हिसाबमा चाहिँ गएको छैन माउरीमा चाहिँ। अब सिताकेमा त झन् छँदै नै छैन।
यो चाहिँ हामीले पनि अलि कम सुनेको भयो नि त यो च्याउ चाहिँ है, अरू अरू च्याउ त यता पनि धेरै नै खेती हुन्छ।
हजुर,
यो च्याउ चाहिँ कस्तो च्याउ हो अनि कसरी गर्नुपर्छ यसको बारेमा अलिकति बताइदिनुहोस् न हजुर।
यो चाहिँ अब सिताके च्याउ भन्छन्। यो सिताके भने चाहिँ जापानिज नाम हो, अनि यसको नेपाली नाम चाहिँ हाम्रो मिर्गे च्याउ भन्छ।
हजुर।
यो चाहिँ हाम्रो नेपालमा परापूर्वकालदेखि नै अलिकति लेकहरूमा चिसो ठाउँमा चाहिँ जङ्गलमै फलिराखेको च्याउ हो।
हजुर।
अब अलि जङ्गलमा माथि लेक साइडमा हुने मान्छेहरूले चिनेको थाहा छ, यो खाइरहेको छन्।
हजुर।
अब हामीले चाहिँ थाहा नपाएको हो, अब हाम्रो यो रिजनमा नहुने भएर। र यसको चाहिँ अलिकति मेडिसिनल भ्यालु पनि राम्रो, अनि फ्रेसमा पनि बेच्न मिल्ने, सुकाएर पनि झन् महँगो हुने, र यसले चाहिँ अलिकति न्युट्रिसन भ्यालु पनि एकदम राम्रो, अनि अर्ग्यानिक रूपमा उत्पादन गर्न सकिने, अनि अर्ग्यानिकको मार्केट भनेपछि झन् त्यसै राम्रो छ।
हजुर। यसमा चाहिँ औषधि विषादीहरू केही हाल्नु पर्दैन?
यसमा केही पनि परेन। यसमा हामीले बिउ यो काठमा चाहिँ बिउ राखेपछि मल विषादी भन्ने चाहिँ यसमा पर्दैन, यो काठमै फल्ने हो।
हजुर।
यो अर्ग्यानिक, 100% अर्ग्यानिक।
हजुर। अनि अघि हामीले त्यतिकै कुरा गर्दा भन्नुभएको थियो क्यान्सर रोगहरू अरू रोग लागेको बिरामीले पनि खान मिल्छ भनेर।
हजुर हजुर, यो चाहिँ अब क्यान्सर रोगीहरूको चाहिँ तपाईँको क्यान्सरलाई निकै पार्ने त औषधि छैन काहीँ पनि, तर क्यान्सरको स्टेज चाहिँ रोक्न सक्ने यसको चाहिँ अब यसको गुण छ भनौँ न।
हजुर हजुर
अब यसले चाहिँ धेरै क्यान्सर पेसेन्टहरूले चाहिँ त्यही भएर हामीले त नेपालले त अनुसन्धान गरेको छैन, तर जापान चाइनातिर चाहिँ यसको चाहिँ अनुसन्धान भएर यसले चाहिँ काम गर्यो भनेर प्रमाणित भइसकेको चिज हो यो।
हजुर हजुर।
अनि न्युट्रिसन भ्यालुहरू अब हाम्रो इम्युन बुस्ट गर्नको लागि र पहिला हाम्रो यो कोभिड भएकै बेलामा भने जस्तो अब हामीहरूलाई चाहिँ निरोगी राख्नको लागि चाहिँ एकदम चाहिने जति न्युट्रिसनहरू चाहिँ सबै पाइने चिज हो यो।
अनि माउरी पनि सँगसँगै गरिरहनु भएको छ। हजुर एक्लैले यो कामहरू सबै गरिरहनु भएको छ कि अरू मान्छे पनि हुनुहुन्छ कि हजुरलाई सघाउने या कामदार राख्नु भएको छ कि कसरी सञ्चालन गरिरहनु भएको छ?
यो चाहिँ अब हाम्रो यो सिताकेको लागि चाहिँ अब हाम्रो पुस माघ फागुन यो जाडो महिनाको टाइममा बिउ राख्ने टाइम हुन्छ।
हजुर
अब जङ्गलबाट काठहरू लिएर आउने, बिउ राख्ने, त्यो टाइममा चाहिँ हाम्रो एक दुई महिनै काम हुन्छ, बिउ राख्नलाई टाइम पनि लाग्छ। त्यो बेलामा चाहिँ हाम्रो यहीँ गाउँको चाहिँ महिलाहरू आउनुहुन्छ, अनि अब केटा मान्छेहरूले चाहिँ काठहरू बोक्ने, यताउता त्यसलाई चाहिँ गिड्ने, ड्रिल गर्ने काम हुन्छ।
हजुर
अनि त्यो बेलालाई चाहिँ मान्छे बाहिरी मान्छे चाहिन्छ, अनि अरू बेलालाई चाहिँदैन।
हजुर
अब माउरीलाई चाहिँ अहिलेसम्म पर्दैन, बाहिरको मान्छे परेको छैन, परिवारले नै भ्याइन्छ।
हजुर हजुरले नै भ्याउनुहुन्छ है।
हजुर हजुर
अनि अब आम्दानी र हिसाब त अब लगानी गरेर खासै लगानी उठ्नलाई समय नै लाग्छ है।
हजुर।
कति जति आम्दानी गरिरहनु भएको छ यो आफ्नो व्यवसायबाट चाहिँ वार्षिक या मासिक रूपमा अन्दाजी भन्न मिल्छ?
वार्षिक भनेर यति नै छैन।
हजुर
अब च्याउबाट चाहिँ पहिला पहिला त राम्रै हुन्थ्यो, तपाईँको 1000-1200 रुपियाँ किलो जाने च्याउ हो, तपाईँको दिनकै 12-15 किलो फल्थ्यो, त्यही हिसाबको हो आम्दानी होइन।
हजुर
तपाईँको वर्षमा 8-10 लाख रुपियाँ च्याउबाटै हुन्थ्यो।
हजुर
अब अहिले चाहिँ अलिकति बिग्रिएर उत्पादन कम भएको भएर त्यतिको उत्पादन आम्दानी छैन।
हजुर
ठिकै हुन्छ, जस घर परिवार चलिरहेको छ, पुग्ने छ।
हजुर।
र माउरी चाहिँ तपाईँको त्यही 300-400 किलो उत्पादन हुन्छ, 1000 रुपियाँ किलोमा बेचिरहेको छौँ अहिले हामीले, राम्रै छ।
त्यसको पनि राम्रै छ बजार है।
हजुर,
तपाईँको व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद। हजुरले पनि मलाई मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा हजुरहरूलाई सबैलाई धन्यवाद।
हस्, नमस्कार है।